नहेप, किन म पनि अलि तराईको मेरो श्रीमती भइदियो भने मैले त्यहाँ बिहे गरेको भए मलाई कति माया गर्थ्यो कुरै नगर।
अँ गरिहाल्नुहुन्थ्यो नि, किन नगर्नु? मैले पनि त बिहे गर्ने नै हो भनेदेखि कति धेरै धनीमानी केटाहरू पाउँथे, खोइ त म तपाईँकै पछि लागेर आएँ।
मेरो पनि तराईमा 10 लाख 10-10 लाख रुपियाँ दिने मान्छे आएको थियो, त्यहाँनिर राम्रोसँग यहाँनिर आउनै पर्थेन, यसो 20,000 25,000मा काम गर्नलाई। त्यहीँ म सुती सुती दाइजोको पैसाले खान्थ्यो।
हो रहेछ, हो रहेछ, देखियो 20-20 लाखको ठाउँमा 20 रुपियाँ कमाउनु सक्नु छैन, 20-20 लाख त्यो त सम्झिनी पानी छम्किने हो।
हेर व्रत नगर।
के को व्रत? अर्काको सम्पत्तिमा रमाउने यो सोच छ नि, त्यागिदिनुस्। पहिलो सुरुमा त आफ्नै पौरखले रमाउन सिक्नुस्। दाइजो आउँथ्यो अनि त्यहाँबाट खाउँला। मैले आउनुहोस् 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 भनेर घिचारेर लिएर आएको हो तपाईँलाई? आफैले मन पराउँछु, माया लाउँछु, तिमी यस्तो सुन्दरी विश्व सुन्दरी त कोही पनि छैन भनेर आफैले लिएर आएको होइन बिहे गरेर?
मैले मात्रै होइन, तिमीले पनि भनेको म धेरै माया गर्छु, तिमीले फकाएको होइन। मैले त्यो दिन बिर्सिन सक्दैन नि, एउटा आमा दिएर मलाई फकाएको होइन तिमी।